झोरले दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा। आज म चाहिँ अहिले एकछिन लेट आफ्टरनुन वकिङमा निक्लेको कि होइन, भन्नाले चाहिँ अहिले 3:30 भयो, 3:35 हुन लाग्यो दिउँसोको। अनि म चाहिँ घरदेखि अलिक निकै पर छ, यता यो विन्चेस्टरदेखि साउदर्न एरियामा पर्ने एउटा सेन्ट क्याथरिन भन्ने हिल छ होइन। हो त्यो हिलको एक राउन्ड लगाउँछु भनेर चाहिँ म यो इभिनिङ भन्ने कि लेट आफ्टरनुन वकिङमा निक्लेको छु है। भने म यहाँबाट सर एक चक्कर लाउँदाखेरि चाहिँ झन्डै झन्डै 6-7 किलोमिटर हुन्छ होला, एक घन्टातिर मैले सक्छु होला जस्तो लागेको छ होइन। यहाँबाट हेर्ने हो भने चाहिँ म ठ्याक्क उता नर्दली एरियातिर हेऱ्यो भने चाहिँ विन्चेस्टर टाउन देखिन्छ होइन। अनि यहाँनिर नजिकपट्टि एउटा भ्याली छ, अनि दाहिनेपट्टि अर्को एउटा हिल छ, त्यही हिलको नाम हो सेन्ट क्याथरिन हिल भन्ने। त्यही हिलको पूर्वी साइड हुँदै हुँदै गएर फेरि म उता त्यो हिलभन्दा पछाडिपट्टि गएपछि त्यहाँ कार पार्क छ, मैले कार त्यहीँ पार्क गरेर आएको छु होइन। घरबाट अलिक टाढै पर्छ नि त हिँडेर आउनको लागि। सो कारमा आएर अनि कारबाट हिँड्दैछु। अनि बाटोहरू चाहिँ अलिकति हिलो छ होइन। यहाँ तल्लोपट्टि भ्याली छ है, अनि त्यहाँ मान्छेहरू हिँड्ने छ, सिँढीहरू देखिन्छ त्यो सेन्ट क्याथरिन हिलमा जानको लागि चाहिँ। अहिले म त्यो पनि देखाउने छु होइन। अनि यता मेरो सिधा यता अगाडिपट्टि चाहिँ वेस्टर्ली एरिया पऱ्यो, त्यो भएर अब सनसेट हुँदैछ त्यतापट्टि होइन। अनि यहाँ तपाईँहरूले गाडीको आवाज पनि सुनिराख्नु भयो होला। यहाँ M3 भन्ने यहाँको युकेको मोटरवे जुन लन्डनदेखि साउथ ह्याम्पटनसम्म रनिङ भएको छ, त्यो बाटो नजिकै पर्छ, त्यो भएर त्यहाँ गाडीहरू चाहिँ हिँडिरहेछ, मोटर भेहिकल्सहरू, त्यो भएर त्यसको आवाज पनि सुन्न सक्नुहुनेछ होइन। यता मेरो बिहाइन्डमा चाहिँ यो डाँडा छ उता परसम्म, यही डाँडा हुँदै म चाहिँ जाने हो है उता अर्को पल्लो छेउतिर। यहाँ पानी परेको हुनाले बाटोहरू चाहिँ अलि हिलो हिलो टाइपको छ होइन, तर पनि ठिकै छ हिँड्नको लागि चाहिँ। यो पक्का हाइकिङ गर्ने एरिया हो, सर्ट डिस्टेन्सको लागि, त्यसै 5-7 किलोमिटरको लागि होइन। यहाँबाट सर यो परको भ्याली हुँदै यो डाँडाको उतापट्टि गएर यहाँ तल्लोपट्टि खोल्सामा गएर अनि यसको यो डाँडाको उतापट्टि छ होइन। त्यो हुँदै यो एरियातिर आयो भने चाहिँ 5-7 किलोमिटर चाहिँ मुनि रहेछ है। ऊ मान्छेहरू त्यो पारीको त्यो सेन्ट क्याथरिन हिलमा चाहिँ कुकुरहरू डुलाउँदैछन् होइन। त्यहाँ मजाको छ। यहाँ तलबाट योदेखि लिएर सिँढी हुँदै गएर ऊ त्यहाँ माथिसम्म सिँढी छ काठको होइन। अनि त्यहाँबाट ठ्याक्क एक चक्कर लाउने बाटो छ। समरमा चाहिँ यो बाटो चाहिँ दामी देखिन्छ है हजुर। अहिले चाहिँ अलिकति विन्टर भएको हुनाले त्यति साह्रो राम्रो देखेको छैन भने विन्चेस्टरको टाउन हो त्यहीँ पर्छ है। ल ठुल्ठुलो बिल्डिङहरू देखेको छ त्यहाँनिर, त्यो यहाँको हस्पिटलहरू हो, अनि पुलिस स्टेसन देखि लिएर काउन्सिल घर चाहिँ काउन्सिल घर होइन कि काउन्सिल अफिस हो त्यतातिर पर्छ होइन, हो त्यो चुच्चोतिर। अनि यहाँ यो रुखै रुखले गर्दाखेरि चाहिँ बजार चाहिँ देखेको छैन, सानो छ नि त होइन यहाँको बजार। अनि यो युकेको के भन्छ अरे राजधानी है पहिलाको, back in 200-300 years ago यो विन्चेस्टर भन्ने। ठ्याक्कै एक चक्कर लगाएर आएँ म चाहिँ यहाँनिर है, झन्डै झन्डै आधा घन्टा लाग्यो भनेपछि त्यति साह्रो लामो रहन्छ क्या, झन्डै 3 to 4 kilometre होला। यहाँ म एक चक्कर लगाएर आउँदाखेरि म हेऱ्यो कार पार्क छ, यो कार पार्कबाट यसको दाहिने दाहिने हुँदै गएर त्यो माथिको डाँडा बाललाई चाहिँ यता एक चक्कर लगाएर अनि यो बाटो यतापट्टिको बाटो आएको हो। भनेपछि ठ्याक्कै 45 होइन कि 35 मिनट जतिमा आइपुगेँ म यहाँनिर होइन। सायद आधा घन्टा लाग्यो होला, 5 मिनट चाहिँ भिडियो सिडियो बनाउन लाग्यो क्या है त। ल यस्तै छ है यहाँको वकिङको रुट चाहिँ। यो नजिकको चाहिँ यहाँ ठ्याक्कै यो रिभर हो होइन, यस्तो मजाको छ, यो कुनै बगेको जस्तो देखेको छैन होइन। अनि यसमा चाहिँ यो माथिको आकाशको यो छाया देखेर क्या ठ्याक्क फेवातालमा माछा पुछ्रेको छाया देखे जस्तै गरेर यो सनसेटको छाया देखेको छ कि यहाँनिर होइन, कति राम्रो देखेको छ है। भने यतापट्टि यहाँनिर नजिकै कार पार्क छ, अनि ऊ माथि चाहिँ डाँडा छ है।